छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
हेलो हेलो हाई हाई दर्शक नमस्ते नमस्कार अनि लासो फ्याफुल्ला। अनि फेरि पनि नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आजको नयाँ भिडियो मैले पक्कै पनि छोटो भिडियो बनाउने छु तपाईहरुको लागि, धेरै समय लिने छैन। पक्कै पनि भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो बन्छ के बन्छ भन्ने कुराहरू त भिडियोको हाइलाइट हेरेर अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। फेरि पनि आइसकेको छु निकै दिनको अन्तरालपछि नयाँ भिडियो लिएर आउँदैछु। पक्कै पनि तपाईहरुले यो भिडियोलाई पनि पहिलाको भिडियोहरू जस्तै साथ सपोर्टहरू दिनुहुने नै छ र मिठो मिठो कमेन्टहरू छोड्नुहुनेछ भन्ने आशा लिएको छु। अनि अब भने म कतै घुम्न जान गइरहेको छु, कता पुग्छु के गर्छु भिडियोको अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुनेछ भन्दै आजको भिडियो सुरु हुँदैछ। साथीहरू, नयाँ साथीहरू जोडिनु हुँदैछ भने मेरो भिडियोमा कमेन्ट छोडिदिनु होला, तपाईहरुलाई पनि मैले सपोर्ट गर्ने नै छु भन्दै आजको भिडियो सुरु हुन्छ। साथीहरू, भिडियोको अन्तिमसम्म हेर्नु होला है त।
Thank you Sunil sir. सबैलाई नमस्कार। आजको यो सम्मान र बिदाई कार्यक्रम अनर्स एन्ड फेयरवेल प्रोग्राम कार्यक्रमका अध्यक्षज्यू आदरणीय हाम्रो एकदमै हामी सबैको आदरणीय हुनुहुन्छ। उहाँ उमेरले पनि एकदमै बाबु हुनुहुन्छ र हामी सबैलाई चाहिँ एकदमै जहाँ पनि परेको बेला जुनसुकै बेला पनि ल ल बिदा सर भनेपछि त्यो हुनु, त्यो हिसाबले पनि हामी सर्कलमा चाहिँ उहाँ चाहिँ एकदमै अलिकति ज्येष्ठ पनि हुनुहुन्छ। मैले उहाँलाई अलिकति यसरी परिचय गराएँ र आजको कार्यक्रमको अध्यक्षज्यू र आज यो हामी हाम्रा, मेरो नभनौँ म हाम्रा भन्छु, हामी सबैको चाहिँ एकदमै अति प्रिय आदरणीय मित्र हाम्रो चाहिँ इन्जिनियर नारायण रावतजी अब कतारको बसाइलाई बिट मार्दै उहाँ फेरि अर्को देश जाँदै हुनुहुन्छ र उहाँको सम्मानको लागि आज यो कार्यक्रम भइरहेको छ। त्यसै गरी
नमस्ते नमस्कार सबैजनालाई। म चाहिँ महेश तामाङ। तपाईँले पनि अलिकति मलाई गाउनका लागि अलिकति हाम्रो भेनालाई पनि सपोर्ट गर्नका लागि अनुरोध गर्दछु। हेलो, यो चाहिँ छुट्टै गरेको साथीको लागि थोरै हामीले पनि गाउने प्रयास गरेका छौँ। अनि यात्रा राम्रो रहोस् र उहाँले सोचेको कुराहरू सबै पुरा होस् भन्दै हामी गीत थोरै सुरु गर्दैछौँ।
टाढा टाढा जाँदैछ साथी एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ।
सँगै बस्ने मन थियो, समयले बिदा दियो। सँगै बस्ने मन थियो, समयले बिदा दियो। सँगै बस्ने मन थियो, समयले बिदा दियो। नेपाल आमाका सन्तान हामी प्रगतिमा लागिरहँ, कतारमा नभेटे पनि नेपालमा फेरि भेटौँ। सबैजना ल, सबैजना सिङ टुगेदर ल। नेपाल आमाका सन्तान हामी प्रगतिमा लागिरहँ, कतारमा नभेटे पनि नेपालमा फेरि भेटौँ। शब्द आएन हो ल, सबैजना अझै पक्का है सबैजना। नेपाल आमाका सन्तान हामी प्रगतिमा लागिरहँ, कतारमा नभेटे पनि नेपालमा फेरि भेटौँ। सँगै बस्ने मन थियो, समयले बिदा दियो। सँगै बस्ने मन थियो, समयले बिदा दियो। मिलनको भेटमा हाम्रो समयले नै छोडाइदियो, फेरि भेट नभएसम्म चुडिएको मन भयो। मिलनको भेटमा हाम्रो समयले नै छोडाइदियो, फेरि भेट नभएसम्म चुडिएको मन भयो। सँगै बस्ने मन थियो, समयले बिदा दियो। सँगै बस्ने मन थियो, समयले बिदा दियो। एकचोटि रिपिट ल, नेपाल आमाका सन्तान हामी, नेपाल आमाका सन्तान हामी प्रगतिमा लागिरहँ, कतारमा नभेटे पनि नेपालमा फेरि भेटौँ। नेपाल आमाका सन्तान हामी प्रगतिमा लागिरहँ, कतारमा नभेटे पनि नेपालमा फेरि भेटौँ। सँगै बस्ने मन थियो, समयले बिदा दियो। समयले बिदा दियो। Thank you. हुन्छ।
बिदा हुँदै गर्दा फेरि हामी पुनः फेरि पनि दोहामा फेरि पनि यहाँलाई स्वागत गर्न सक्छौँ इन the future. हामी आज छोडेर गए पनि फेरि साथी फेरि पनि आउन सक्नुहुन्छ। हामी सधैँ नै सँगै हुनेछौँ। जतिसुकै टाढा भयो भने हाम्रो मन, हाम्रो तन हामी सधैँ नै सधैँ यहाँको साथमा हुनेछ। यहाँको उज्जवल भविष्यको कामना गर्दै आजको यस कार्यक्रमलाई एकदम सफल बनाउन सहयोग गरिदिने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
जीलाई जति धन्यवाद दिए पनि आज कमी नै होला कार्यक्रम आयोजनाको लागि। तर मलाई चाहिँ पर्सनल्ली चाहिँ त्यस्तो इमोसनल्ली फिल चाहिँ हुन्न, अलिक गाह्रै हुन्छ। त्यस्तो म जाँदैछु भन्ने फिल मलाई अहिले भर्खर फिल भइरहेछ कि, र त्यही भएर त्यस्तो त्यति धेरै सोच्नु नै पर्दैन होइन। पृथ्वी गोलो छ, फेरि भेटघाट भइहाल्छ, आउने जाने त रितै हो, त्यो केही छैन होइन। के भन्नुहुन्छ बारेमा?
ठिक ठिक ठिक
गएपछि अर्को आउँछ, एउटा गयो अर्को ढोका खोल्छ, आउने जाने चल्दै गर्छ। त्यही भएर भन्दा नि तपाईँहरूसँग भेटघाट भयो, फेरि एकपल्ट माहौल बन्यो, म्युजिक पनि सुन्न पायो हाम्रो, उहाँहरूलाई पनि धन्यवाद। फेरि पनि भेटघाट हुने नै छ। त्यही भएर अरू तपाईँहरूलाई सूत्रहरू त म पास गरिहाल्छु, अरू बाँकीहरू। Thank you very much.
Record गरिदिने कविता छ अरे एउटा।
सबैजनालाई नमस्ते। हजुरलाई भेटेको है एकचोटि हाम्रो भेटघाट भएको थियो, दाइलाई पनि भेटघाट भयो, हाम्रो सुनिल भाइ आदरणीय हुनुहुन्छ, मैले भेटेको छु एकचोटि भेटेको छु मैले। जे भयो नि थाहा थिएन मलाई त है, दाइले भनेर नानीले गर्दाखेरि यता आइयो, सबैजनासँग भेट हुन पाइयो। सबैजनालाई नमस्ते। म चाहिँ यहाँ टोयटा हजुरलाई थाहै त छ, अब्दुल घाटीमा कार्यरत छु क्या। ठिकै छ, हजुरको जिन्दगी अब राम्रो होस्, फलोस् फुलोस् होइन। सानो कविता लेखेँ मैले त्यहाँ बस्दा बस्दै मोबाइलमा दाइ सुनाउँछु है त। कविताबाटै हजुरलाई एउटा शुभकामना सन्देश दिन चाहन्छु।
रेकर्ड गरिहालौँ है।
प्लिज। सफल रहोस् यात्रा, हजुरको मनमा खुसी छाइरहोस्। यात्रा सफल रहोस्, यात्रा हजुरको मनमा खुसी छाइरहोस्। हजुर जहाँ पुगे पनि हाम्रो याद चाहिँ आइरहोस् है। विदेशबाट नि विदेश जाँदा कसको मन पो नरोला, विदेशबाट पनि विदेश जाँदा कसको मन पो नरोला र हजुर त आफै फुल जस्तो मान्छे, सुगन्ध के नहोला र है। हजुरको जिन्दगी फलोस् फुलोस् यही छ हाम्रो चाहना। वैदेशिक यात्रा सफल रहोस्, लाखौँ लाख शुभकामना। वैदेशिक यात्रा सफल रहोस्, लाखौँ लाख शुभकामना। Okay, thank you.
How sweet यार, यतिको चाहिँ हुनुपर्छ क्या।
के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुन पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुनको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुनको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्बरमा, भुलेको छैन त्यो मिठो पानी आज यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्बरमा, भुलेको छैन त्यो मिठो पानी आज यो उमेरमा। आहा, साह्रै मिठो कुरा सम्झाइ हो साइला। अहिले थरी थरीका खोला, थरी थरीका खोला, कहाँ गए धारा, कहाँ गए खोला।
नेपाली भाका, नेपाली गीतको चाहिँ धुन पर्फर्मेन्स गरौँ, सुनाउँ भनेर सोचेको थिएँ। हाम्रो स्रोत साधनको अलिकति पर्याप्त नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई गिटारको केही प्रस्तुतिहरू, केही धुनहरू म सुनाउँछु है त। अब खै त यहाँनिर खासै त अब अलिक बुढेसकालपट्टि गएको छोराछोरी चेलाचेलीहरूले गर्न थालेको है, जवानीमा धेरै गरेर हिँड्यो, अब चाहिँ अलिक अब त्यस्तै अवस्था भए पनि अन्यथा नलिनु होला, अनि कसैले पनि च्यालेन्जको रूपमा चाहिँ नलिनु होला। यो धेरै जान्ने भएर हामीलाई च्यालेन्ज गर्यो भन्ने चाहिँ नसोच्नु होला, केवल इन्टरटेनमेन्टको रूपमा लिनु होला है त। कोही होइन अब हुनसक्छ म्युजिकको यस्तो हस्ती गुरुहरू हुनुहुन्छ भने पनि पहिले मेरो तर्फबाट प्रोग्राम है त तपाईँहरूलाई हुन्छ।
है खुदा से एक गुजारिश, आपकी दोस्ती के बिना कोई बंदगी ना मिले। हर जन्म में मिले दोस्त आप जैसा, या फिर कभी जिंदगी ना मिले।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ सम्झेर रुँदामा, हो सम्झेर रुँदामा। चलेछ बतास